अरू सदस्यहरू र सम्पूर्ण उपस्थित सबै नेतागणहरू र हाम्रो के भने नेविसंघका पूर्व महामन्त्री कुन्दन काफ्लेज्यू, हाम्रो के अरे पूर्व सभापति र छैन, उहाँ पनि कहाँबाट के के सञ्चालक मुगुकै हो। र एउटा राम्रो कामको थालनी के भने नेविसंघले अघि नै यहाँ कुन्दनजीले भन्नुभयो, खालि टायर जलाउने र आन्दोलन गर्ने मात्रै काम होइन। नेविसंघले यो के भने राम्रो काम पनि गर्न सक्छ, गर्छ भन्ने एउटा उदाहरण स्वरूप के भनेदेखि जुन कार्यक्रम राख्नुभयो र मलाई सम्झनुभयो र मलाई भन्नुभयो यस्तो कार्यक्रम राखेको छु भनेपछि म ठिकै छ, के अरे तपाईँले कार्यक्रम राखेको म आउँछु भने र आएँ। र आउँदाखेरि के भने हामीले त नैकाप भन्नु, हामीले बुझेको नैकाप त के अरे हाइवेकै नैकापको नजिकै होला भन्यो। अनि के अरे बाटो पनि अलिकति के अरे अगाडि बढिसकेपछि फेरि फर्किएर के एलआरआर स्कुलबाट पस्यो। र मित्रहरू के भनेदेखि हाम्रो यो बालगृहमा बस्ने के अरे अनाथहरूको लागि जुन सहयोग स्वरूप केही सामग्रीहरू जुटाएर खाद्यान्न लगायत लुगा केही कुराहरू जुटाएर जुन किसिमको कार्यक्रम गरेकोमा म सङ्घ काठमाडौँ स्याङ्जा सम्पर्क समितिका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर यसका नेतृत्वदायी भूमिका निभाउने हाम्रो दिपेन्द्रज्यू यसको संयोजक सभापति हो। र के छ भन्दाखेरि कमलजीको हामीलाई ठुलो अभाव खड्किएको छ र उहाँको निधन अलिकता के भनेदेखि अचानक रूपमै भयो र उहाँले के अरे स्याङ्जाको जिल्लाको सभापतिको हैसियतले र संविधान निर्माण गर्नेमा उहाँको ठुलो भूमिका छ र एउटा के अरे साधारण परिवारमा जन्मिएर त्यो स्थानसम्म पुग्नु एउटा व्यक्तित्व र उहाँ अल्प आयुमै, म भन्छु अल्प आयुमै जानुभयो र उहाँ भएको भएदेखि र यो मुलुकको लागि, हाम्रो पार्टीको लागि उहाँको आवश्यकता खड्किएको छ र उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु। र यो नेविसंघले अब कहाँ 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 हुनुहुन्छ यहाँ के भनेदेखि अनाथहरू जो अब 12-13 जना, 14 जना, 16 जना भन्ने सुन्यो, तर हाम्रो आयोजक जो सञ्चालकज्यूले नै 13 जना भन्नुभयो, विभिन्न ठाउँका छन् र उहाँहरूलाई राख्ने बस्ने जुन व्यवस्था गर्नुभएको छ उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अनाथहरूलाई एक ठाउँमा जम्मा गरेर एकत्रित गरेर सेवाको काम, अत्यन्त सेवामूलक काम गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। र नेविसंघले एउटा के भने एउटा उदाहरणीय कामको सुरु गरेको छ, थालनी गरेको छ। यो हाम्रो नलेजमा यो के भने अनाथालय, यो बाल आश्रम हाम्रो नलेजमा आयो र हाम्रो वार्ड अध्यक्षज्यू पनि आउनुभएको छ, वार्ड सदस्यज्यू पनि आउनुभएको छ। उहाँहरू पनि हाम्रो नेपाली काङ्ग्रेसकै मित्रहरू हुनुहुन्छ र म आग्रह गर्छु अब यो संस्थालाई तपाईँहरूले पनि राम्रोसँग के छ कसो छ हेरिदिनु होला। यसको अवस्था अलिकति के छ, अब पानीको दुःख छ भनेको छ, पानीको दुःखलाई त सुलभ बनाइदिनु म वार्ड अध्यक्षलाई नै आग्रह गर्छु, किनभने यो वडा के अरे 12 नम्बर वडा हाम्रै हुनाले गरिदिनुहोस्। के भनेदेखि पिउने पानी असाध्यै असाध्यै महत्त्वपूर्ण, शुद्ध पिउन पानी पायो भनेदेखि, राम्रो पानी पायो भनेदेखि त्यसले के भने आदि रोगभन्दा बढ्ता त त्यो पिउने पानीबाटै हुन्छ। र के भने काठमाडौँमा पानी अभावै छ। हामी मेलेन्चीको पानी आउँछ भनेर ढुक्क थियौँ, तर हाम्रो मन्त्रीजीले के गरेर हो के अरे त्यो इटालियन ठेकदारलाई भगाइदिनु के को लागि भगाइदिनु भनेको त त्यहाँ धुमधाम गर्न पाउने रहेछ र पो अहिले कति अरब हो कि कति करोड हो के गरेर त्यहाँ गरेको छ। तर के भने किसिनजीको सपना साकार अब हुँदैछ। अब यो दसैँसँग पानी पिउन पाइन्छ भनेको त अझै 2-4 वर्ष धकेलिन थालेको छ। त्यसले गर्दाखेरि यो सरकारको बारेमा धेरै मलाई भन्नु छैन। यो सरकारले जति पनि आज 18 महिनामा जति गरेको छ त्यो एकदम के भनेदेखि अत्यन्त अब कुनै काम राम्रो काम गरेको छैन। शान्ति सुरक्षादेखि लिएर भ्रष्टाचार यत्तिकै मौलाएको छ। अब व्हाइट बडी काण्डदेखि अब के भनेदेखि निर्मला हत्याकाण्ड एउटा के अरे 1 वर्ष पुग्यो, त्यो पनि अहिलेसम्म पत्ता लगाउन सकेका छैन, इत्यादि कुराहरू छन्। त्यसले गर्दाखेरि अब यो काण्डै काण्ड गरेको छ र के भनेदेखि हाम्रो अहिलेको सरकारले जे जस्तो नेपाली जनताले आशा गरेका थियो त्यसको 1% पनि काम भएन, उल्टो भयो र के भने निराश छ, अर्थतन्त्र खतम छ, डामाडोल छ। र म यी बाबुहरूको अनाथहरूको के अरे भविष्य भोलि के अरे सफल होस्, राम्रो होस्, सुनिश्चित होस् र यिनीहरूको लालन पालन पढाइ राम्रो होस् र सबै कुराहरू बसाइ पनि राम्रो होस् र कहाँ कहाँ कुन विद्यालयमा उहाँहरूले पठाउनुहुन्छ, यहाँ पनि के अरे जो के अरे राख्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन्छु। र अन्तिममा म फेरि कमल पगेरीलाई सम्झन चाहन्छु। मेरो एकदम अत्यन्त निकट मेरो के अरे समीप सामिप्यमा बसेर विद्यार्थीकालदेखि राजनीति गरेको व्यक्ति, अब जो के अरे अहिले हामीसँग छैन, हुनुहुन्न, त्यो के अरे उहाँ जानुभएको अब पर्सि के अरे 20 गते 1 वर्ष पुग्छ र त्यसले गर्दाखेरि उहाँको सम्झना राख्दै उहाँप्रति के अरे श्रद्धाञ्जली अर्पण गर्दै उहाँको आत्माको चिरशान्ति कामना गर्दै यो नेविसंघ स्याङ्जा सम्पर्क समिति काठमाडौँ स्याङ्जा सम्पर्क समितिले जुन काम गरेको छ उहाँलाई म सराहना गर्छु र यस्तै कामहरू अब हाम्रो के अरे सङ्घ नेविसङ्घले गर्दै अगाडि बढोस्, उपकारका कामहरू गरोस् भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
त्यो के के सामान दिने त्यसको लिस्ट सबै भन्नु। ल स्टेसनरी सामान, जुत्ता सबै, टी सर्ट।
धन्यवाद। जय नेपाल।